फेरि नयाँ आइपिओ खुलेको छ। एसआई प्यानेल नेपालले सर्वसाधारणहरूको लागि कार्तिकको 19 गतेदेखि कार्तिकको 23 गतेसम्मको लागि आइपिओ खुलाएको छ। एसआई प्यानेल नेपालले 40,76,156 किता सेयर निष्कासन गरेको छ सर्वसाधारणहरूको लागि। यो चाहिँ म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ सेक्टरमा पर्छ। यसको इस्यु म्यानेजर प्रभु क्यापिटल रहेको छ। तपाईहरूले कार्तिकको 19 गतेबाट यसको आइपिओ भर्न सक्नुहुन्छ। कार्तिकको 19 गतेदेखि कार्तिकको 23 गतेसम्म तपाईहरूले यसमा आवेदन दिन सक्नुहुन्छ। कम्पनीको जम्मा पुँजी 1,30,81,37,100 रहेको छ। कम्पनीले जम्मा पुँजीको 40% अर्थात् 52,32,548 किता 100 रुपियाँको दरले निष्कासन गरेको छ, जसमध्ये 2% अर्थात् 2,61,627 किता चाहिँ उद्योग प्रभावित क्षेत्रको लागि चाहिँ छुट्याएको छ है, लोकलको लागि छुट्याएको छ भने 10% अर्थात् 4,97,092 किता चाहिँ वैदेशिक रोजगारमा जानुभएको नेपालीहरूको लागि चाहिँ छुट्याएको छ। वैदेशिक रोजगार र स्थानीय बासिन्दाहरूको लागि छुट्याएर बाँकी रहेको सार्वजनिक पुँजीको 3% अर्थात् 1,49,127 किता सेयर चाहिँ कर्मचारीहरूको लागि छुट्याएको छ है, कम्पनीको कर्मचारीहरूको लागि छुट्याएको छ। त्यसपछि 5% अर्थात् 2,48,546 किता चाहिँ सामूहिक लगानी कोषको लागि, म्युचुअल फन्डको लागि छुट्याएको छ। त्यसपछि सबैलाई छुट्याएपछि बाँकी रहेको 40,76,156 किता चाहिँ सर्वसाधारणहरूको लागि निष्कासन गरेको छ। त्यो चाहिँ तपाईहरूले 19 गतेदेखि, कार्तिकको 19 गतेदेखि अप्लाई गर्न सक्नुहुन्छ। कार्तिकको 19 गतेदेखि 23 गतेसम्म तपाईहरूले अप्लाई गर्न सक्नुहुन्छ। यसको आइपिओ 4,07,615 जनालाई पर्छ है, धेरैजनालाई पर्छ यसको आइपिओ। त्यस कारणले तपाईहरूले यसको आइपिओ भर्न चाहिँ नभुल्नुहोला। एसआई प्यानलको इपिएसको कुरा गर्दा 80-81को रिपोर्ट अनुसार यसको इपिएस चाहिँ 5.35 रहेको छ भने नेटवर्कको कुरा गर्दा चाहिँ यसको नेटवर्क चाहिँ 106.61 रहेको छ भने यसको पहिलो कारोबार है ओपनिङ रेन्ज चाहिँ यसको 106.61देखि 319.83को बिचमा हुन्छ पहिलो कारोबार। यसको रेटिङको कुरा गर्दा इक्रा नेपालले चाहिँ यसको रेटिङ चाहिँ इक्रा एनपी डबल बी दिएको छ है, जसको अर्थ चाहिँ वित्तीय दायित्व वहन गर्ने कुरामा चाहिँ मध्यम जोखिम रहेको छ भनेर बुझिन्छ है। एसआई प्यानेल नेपाल निर्माण सामग्री उत्पादन गर्ने कम्पनी हो। यो चाहिँ कोरियन कम्पनी हो। यसले नेपालमा पूर्वनिर्मित सामग्रीहरू, प्रिफ्याब्रिकेटेड सामग्रीहरू उत्पादन गर्ने काम गर्दछ है। तपाईहरूले यसको वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ, सर्भिसमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसले विभिन्न सामग्रीहरू उत्पादन गर्ने काम गर्दछ, निर्माण सामग्रीहरू उत्पादन गर्ने काम गर्दछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ सर्भिसमा। यसले चाहिँ EPS sandwich panel in Nepal, sandwich PUF panel in Nepal, Korean design house in Nepal, wall and roof solution, earthquake resistant structure, prefab house in Nepal जस्ता सर्भिसहरू चाहिँ यसले प्रोभाइड गर्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। यसको वेबसाइटमा हेर्नुहोला तपाईँहरूले। यसको प्रोडक्टहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। यस्ता किसिमको प्रोडक्टहरू यसले उत्पादन गरिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। तपाईँहरूले ग्यालेरीमा गएर यसले कस्तो किसिमको घरहरू बनाइरहेको छ तपाईँले देख्न सक्नुहुन्छ है। यसको उत्पादनबाट कस्तो किसिमको घरहरू भएको छ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यस्ता किसिमको घरहरू चाहिँ यसले निर्माण गरिरहेको छ है। यसले उत्पादन गरेको सामानबाट, प्रोडक्टबाट यस्तो किसिमको घरहरू चाहिँ उत्पादन भएको घरहरू चाहिँ बनेको छ। कस्तो किसिमको कम्पनी हो तपाईहरूले आफै बुझ्नु भएको होला यो फोटोहरू हेरेर तपाईँहरूले। यसै प्यानलको आइपिओ भिडियो यति नै रहेको छ। तपाईहरूले यसको आइपिओ भर्न चाहिँ नभुल्नुहोला। एकदमै धेरैजनालाई यसको आइपिओ पर्छ, 4 लाखजनालाई यसको आइपिओ पर्छ। त्यस कारणले तपाईहरूले आइपिओ भर्न चाहिँ नभुल्नुहोला है। कार्तिकको 19 गतेदेखि कार्तिकको 23 गतेसम्म यसको आइपिओ खुल्छ। तपाईहरूले आइपिओ भर्न चाहिँ नभुल्नुहोला।